ल बेहुलीले बेहुलालाई, ओहो। ल बेहुला पक्ष, ल ल बेहुला पक्ष पनि रेडी, बेहुली पक्ष पनि रेडी। ल
अब बेहुला पक्ष र बेहुली पक्ष कता कता उभिएर ल यो गरौँ त, मिलाउँ त सबै। रमाइलो। हेर दुवैजना कति तन्ग पर्या। प्रदिप खड्काको मुहारमा हेर्नुहोस् त चमक, यता त्यस्तै छ फेरि सनिषाको मुहार चमकेको छ दुवैजना।
सनिषा भट्टराईसँग।
हतार यस्तो हुनुपर्छ बेहुलालाई जस्तो, जति छिटो इन्गेजमेन्ट भयो त्यति चाँडो बिहे हुन्छ।
ल बेहुला पनि चिटिक्क, बेहुली पनि चिटिक्क। अब सुरु गरौँ स्वयंवर। अब माला लगाएर सुरु गरौँ सुरुमा चाहिँ। ल मेरो असिस्टेन्ट हो। ल आमा पनि रेडी, यता बेहुला पक्ष बेहुली पक्ष दुईजना रेडी भएपछि पहिला माला लगाएर सुरु गरौँ।
आएका प्रदिप खड्का
सबैजनाले ताली बजाएर बेहुला बेहुलीलाई हौसला प्रदान गर्नु होला। आजबाट शुभ विवाहमा परिणत गर्नुहुन्छ। बेहुलाले बेहुलीलाई
माला लगाउने,
पहिले बेहुलीले बेहुलालाई। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल अब औँठी लगाउँ स्वयंवरको। ओम मङ्गलम भगवान विष्णु, सबैजनाले ताली बजाइदिनु होला। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल बेहुलीले बेहुलालाई, ओहो। ल यति राम्रो औँठी लगाइसकेपछि एकचोटि औँलालाई पनि हाल्यो भने। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल सबैजना यथास्थानमा आइदिनु होला, भोज रेडी हुँदैछ।
फ्यामिली फोटो पनि खिच्ने काम गरौँ त।
जो पनि अगाडि आइदिने।
मेरो आशीर्वाद छ, आशीर्वाद छ।
अब एकचोटि फेरि मिलेर उभियौँ है। ल आजबाट प्रदिप खड्काजी र सनिषाजी इन्गेज हुनुभयो। अब फ्यामिली फोटोमा लमी कहाँ छुट्नु मिल्यो त? ल एकचोटि लमी पनि उभिनु पऱ्यो नि दुईजना त, सुप्रियाजी र सुदर्शनजी।
कम्पनी सँगसँगै हामीले फर्स्ट मुभी पनि अनाउन्स गरिसकेका छौँ, शुभविवाह र सनिषा भट्टराई र प्रदिप खड्काको इन्गेजमेन्ट पनि गराइदिइसकेका छौँ। हाम्रो विवाहको सायद भने फागुन 21लाई छ। यो बिचमा हामी विवाहको प्रिपरेसन गर्दैछौँ र फिल्मी भाषामा भन्यो भने हामी अब फ्लोरमा जाँदैछौँ। यो चलचित्र चाहिँ प्रियदर्शन फिल्मको फर्स्ट फिल्म र एज अ प्रड्युसर म पहिलोपटक अगाडि आउँदैछु र पहिलोचोटि म प्रड्युसरको रूपमा अगाडि आउँदाखेरि यस्तो सशक्त team, super hit director, super hit actor र हाम्रो राइजिङ स्टार सनिषा भट्टराई पाउँदाखेरि र यति धेरै सुपरहिट गीतमा सहकार्य गरिसक्नु भएको चर्चित सङ्गीतकार अर्जुन पोखरेल दाई र वरिष्ठ कलाकार वसुन्धरा भूषाल हुनुहुन्छ, कुन्दन भट्टराई सर हुनुहुन्छ र सम्पूर्ण अग्रज कलाकारहरू हुनुहुन्छ। यति ठुलो टिम पाएको छ र एकदमै अनुभवी टिमहरू पाएका छौँ हामीले। र चलचित्रको बारेमा अहिले यो घोषणा गरेका सम्पूर्ण कुराहरू बोलिराख्नुभन्दा पनि भोलिको दिनमा हामीले व्यवहारले नै देखाउने कुरा हो र हामीलाई धेरै बोल्नुभन्दा पनि कामले नै देखाउन मन लाग्छ र त्यो नै मजा पनि हुन्छ। अहिलेलाई यति भन्छु, प्रियदर्शन फिल्म्सको फर्स्ट फिल्म र।
कामना। र सुदर्शनलाई गाह्रै छ, प्रोड्युसर कडा परेको कारणले गर्दा सुदर्शनलाई अलिक गाह्रै होला जस्तो मैले देखेको छु। यो खबरदारी राम्रै होला जस्तो छ। मेहनत पनि अहिलेसम्मको भन्दा सबभन्दा बढी भन्ने कुरो आयो, च्यालेन्ज होइन। अब मान्छेलाई हुन्छ नि घरमा गइसकेपछि त म अलिकति शान्ति पाउँछु होला भन्ने कुरो रह्यो, यो बुझ्यो। त्यहाँ पनि फिल्मको काम के हो, कस्तो भयो भने जस्तो भएको छ कि छैन, त्यो भन्न नछोड्नु है। र अबका लागि बेहुली, यति राम्री मान्छे, मेरी चेली सनिषा भट्टराई। अब कुरा बुझौँ, अनुभवका कुराहरू पनि होलान्, आफ्ना भन्न मन लागेका कुराहरू पनि होलान्। अबका लागि सनिषा।
Thank you Naresh दाई। र यहाँ उपस्थित सम्पूर्ण चलचित्र क्षेत्रका अग्रजहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरू, हजुरहरूलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको यो निरन्तर साथ सपोर्टको लागि पनि धेरै धेरै धन्यवाद। र शुभविवाह चाहिँ मेरो लागि एकदमै विशेष प्रोजेक्ट हो र म पहिलोपटक हाम्रो सुदर्शन सरसँग, प्रदीप सरसँग काम गर्न गइरहेको छु र यति राम्रो टिम छ। अनि त्यही नै हो, एकदमै पहिला मैले स्क्रिप्ट सुन्ने बेलामा नै एकदमै राम्रो लागेको त्यो क्यारेक्टर पनि कता कता मसँग म्याच भएको जस्तो पनि लागिरहेको थियो। अनि उहाँहरूसँग मलाई काम गर्न एकदमै इच्छा थियो पहिल्यैदेखि नै, चलचित्र क्षेत्रमा आउने बेलाबाट नै, र अहिले त्यो इच्छा पनि रियालिटीमा बदलिएको छ। म एकदमै धेरै ह्याप्पी छु, एकदमै धेरै एक्साइटेड छु। त्यही नै हो। Thank you.
धेरै धेरै धन्यवाद र सफलताको लागि धेरै धेरै शुभकामना। अझ पनि खुसी मिलोस्, सफलता मिलोस्। अब म यता आएँ, हजुरको छेउमा आएँ। अब यहाँ त हामी तीन भट्टराई छौँ त अहिले। यता जेठो भट्टराई, माइलो भट्टराई, कान्छी भट्टराई। अहिलेका लागि अबका लागि बेहुला, यस्तो ह्यान्डसम बेहुला, उज्यालो बेहुला, नेपाली चलचित्र क्षेत्रकै एक उज्जवल नक्षत्र। लभ स्टोरी फिल्म भन्यो भने अथवा भनौँ अलिकति कठिन भूमिका रोलका कुराहरू आयो भने कसले राम्रोसँग निभाउन सक्छ, भर्सटाइल को छ भन्यो भने वान एन्ड ओन्ली एउटै नाम अगाडि आउँछ, त्यो नाम हो प्रदिप खड्काको। सुपरस्टार प्रदिप खड्काका कुरा आज बेहुला भएको अनुभव कस्तो छ त सुन।
हजुर, thank you so much. सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हाम्रो शुभविवाहको टोली जन्ती होइन, के के पक्ष भन्छ होइन, अब दुलाहा पक्ष दुलही पक्ष सबै देखिहाल्नु भयो। मैले सबैजनालाई यसरी भेटिसकेको थिइनँ। यहाँ त सक्सेसफुल्ली बिहे सबै नै भन्दा नि भाँड्ने बिगार्नेहरू चाहिँ धेरै हुन्छ कि जस्तो लागिरहेछ। हाम्रो यहाँ ज्योतिष, हाम्रो ज्योतिष बाजे अलिकति भरपर्दो जस्तो देखियो, अरू सबैजना यहाँ बिगार्ने बिगार्ने टोलीहरू हो कि जस्तो लागिरहेछ। अब भोलि त फिल्म हेरेपछि थाहा होला सो विवाह कसरी सम्पन्न हुन्छ भनेर। आज इन्गेजमेन्ट पनि गराइदिइहाल्नु भयो, ओरिजिनल हो कि डुप्लिकेट हो लिएर जानुपर्छ नत्र। एनिवे, धेरै पछाडि फेरि एउटा सोसियल कन्टेन्ट भनौँ या लभ स्टोरी भनौँ होइन, धेरै धेरै वाइड वाइड अडियन्सलाई मनपर्ने खालको जनरको छ शुभविवाह। सायद एभ्री हाउस होल्डमा चाहिँ बिहे भन्न साथ हजुरबा हजुरआमादेखि लिएर छोरा
भाँड्ने काम भयो। तिम्रोमा त कस्तो लाइट आएको छ?
होइन, साँच्चीकै विवाहमा जाँदाखेरि पनि त कहिलेकाहीँ आवाज रेकर्ड हुन्छ?
आयो आयो, ठिक छ। त्यही हो, धेरै पछाडि फेरि सोसियल एउटा समाजमा भइरहेको घटनाहरूसँगै रिलेटेड भनौँ न होइन, घटना त के भन्नु, सबैले इन्जोय गर्ने इस्यु, विवाह भन्दा सबैजना इन्भल्भ हुन्छ, दुई तिन जेनेरेसन सबैजना इन्भल्भ हुने चिज छ। त्यस्तै हाम्रो फिल्म बनिसके पछाडि पनि जेनेरेसनले चाहिँ फिल्म हेरेर इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ। त्यही नै हो, बाँकी हजुरको केही क्युरियोसिटी भयो भनेदेखि चाहिँ आन्सर गरौँला। सबैजनालाई हाम्रो शुभविवाहको टिम बन्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै, फेरि धेरै पछि सुदर्शन दाईसँग पनि काम गर्न पाएँ, अर्जुन दाईसँग काम गर्न पाएँ, अरू त सबै प्रायः त नयाँ नयाँ हुनुहुन्छ, दुईजना दाईहरूसँग चाहिँ धेरै पछि काम गर्न पाएँ, एकदम खुसी लागेको छ। होपफुल छु तपाईँहरूलाई फिल्म भोलिपछि हेरेपछि एकदमै इन्टरटेन गर्न हामी सफल हुन्छ होला भनेर। त्यही नै हो, thank you so much.
धेरै धेरै धन्यवाद। अझ बढी सफलता मिलोस् प्रदीपलाई, खुसी मिलोस्, शुभकामना। अब म
अब हाम्रो कार्यक्रमहरू अलि लामै भइसकेको छ, किनकि अलि ढिलो सुरु भयो। किन स्टेजमा अलि यसपालि हाम्रो एकदम अलि सिनियर कलाकारहरू हुनुहुन्छ, जोसित मैले धेरै काम गर्न पनि पाएको थिइनँ। यसपालि एकदम अवसर मिलेको छ, यो एकदम फ्यामिली ड्रामा भएको कारणले गर्दाखेरि। त्यही भएर उहाँहरूलाई धेरै उभिँदा उभिँदा थकाइ लागेर खुट्टा लागेर रेस्ट गरिरहनु भएको छ, अलिकति गाह्रो भयो जस्तो है सबैजनालाई। सबैभन्दा पहिला त तपाईँहरू सबैजनालाई एकदमै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा। अब यो एउटा नयाँ सिनेमाको घोषणा भन्दा पनि मैले यो एउटा चाहिँ मेरो जीवनको नयाँ यात्राको रूपमा लिएको छु, यसलाई घोषणा भन्दा पनि नयाँ यात्राको रूपमा लिएको छु। अब यो यात्रामा यो स्टेजमा बस्ने अथवा स्टेजको भन्दा अगाडि बस्ने जति पनि तपाईँहरू चाहिँ यो सिनेमामा इन्भल्भ हुनुहुन्छ कतै न कतैबाट र यसलाई शुभकामना दिन आउनु भएको छ। पक्कै पनि यो तपाईँहरूको शुभकामनाले गर्दा यो सिनेमा पक्कै पनि राम्रो बन्छ भन्ने विश्वास छ। र मैले जुन एउटा शुभ विवाहको एउटा सपना देखेको छु, त्यो सपनामा पुरा गर्नको लागि जति पनि यो स्टेजमा बस्नुभएकाहरू छ, जति पनि यता बस्नुभएका छ, यी हातहरू देख्दाखेरि म आफैलाई पनि आधा उधी मेरो सपना पुरा भइसकेको र आधा उधी म सफल भइसकेको त्यो किसिमको अनुभूति भएको छ। र आज चाहिँ नरेश दाइ भने जस्तै यसलाई चाहिँ हामीले इन्गेजमेन्टको रूपमा लिएको छौँ भने यो इन्गेजमेन्टमा हामीले डेट पनि फाइनल गरिसकेका छौँ। यो शुभ विवाह चाहिँ, यो आज गरेको इन्गेजमेन्टको शुभ विवाह चाहिँ हामी फागुन 21 गते तय गरेको छौँ। त्यही भएर चाहिँ यो इन्गेजमेन्टदेखिको विवाहसम्मको हाम्रो यात्रा चाहिँ निकै मिठो हुनेछ, निकै राम्रो हुनेछ, जसको परिणाम चाहिँ फागुन 21 गतेको शुभ विवाह गजबको हुनेछ भन्ने विश्वासको साथमा फेरि एकचोटि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, thank you.
धेरै धेरै धन्यवाद र सफलताको लागि शुभकामना।